साह्रो बोलेको, आज म बिस्तारो बोल्दैछु, किनकि धेरैवटा कुराहरू नि भित्रसम्म बुझ्नु परेको छ। बाहिरी बाहिरी सर्फेसले होइन, बाहिरी बाहिरी आमेन हालेलुया होइन, भित्र तितोपनाको जरो कतिको छ। तितोपनाको जरो आज यीशुको नाममा त्यसलाई उखालेर फ्याँकिदिनुहोस् र परमेश्वरलाई भन्नुहोस्, मलाई त्यो मान्छेले विगतमा यो गरेको भए पनि, त्यो गरेको भए तापनि, जे गरेको भए तापनि परमेश्वर म तपाईँमा विश्वास गर्छु र त्यो मान्छेले दिएको चोटले होइन, अब तपाईँको चङ्गाइले म जिउनेछु। हालेलुया। फ्री हुनुहोस् न हो, फ्री हुनुहोस्। कहिलेसम्म आफूले आफूलाई बाँध्ने हो? निद्रा लागेको मान्छे पो, सुतेको मान्छे पो उठ भन्दा उठ्छ हौ। सुतेको एक्टिङ गर्ने मान्छे कहाँ उठ्छ त? उठ्छ? ज्यानकै उठ्दैन नि। अब अरूले तपाईँलाई बाँधेको भए त बेग्लै कुरा नि, धेरैले आफूले आफूलाई बाँधिरहेको छ। म त्यसलाई क्षमै दिन्छु, म रिसाउँदै बस्छु, होइन, छोडिदिनुहोस्, फ्री हुनुहोस्। थाहा छैन को कोले बुझ्दै हुनुहुन्छ। मलाई त आनन्द आएछ यो वचनले। मलाई त धेरैपल्ट आफूले बोलेको वचन आफूलाई मनपर्छ। किन हो किन? किनकि म आफूसँग धेरै खुसी छु। म त एकदम खुसी छु। म मेरो लाइफसँग खुसी छु। म सबैसँग खुसी छु। हालेलुया। मेरो भित्र चोट छैन, त्यही भएर म अरूलाई चोट दिन्न। म भित्र चङ्गाइ छ, अरूलाई म चङ्गाइ दिन्छु। हालेलुया, हालेलुया, हालेलुया। फ्री हुनुहोस्। यो वचन प्रत्येकको लागि हो। यो प्रत्येकले कोही न कोही व्यक्तिको तितोपना हृदयमा गाडेकै छ। प्रत्येकले नभनेको मात्रै हो। चोट छ हृदयमा, घाउ छ हृदयमा, सम्झ्यो भने त नि पिस्नु मनपर्छ सिलौटोमा राखेर।